Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पूर्व मन्त्री गोपाल किराँतीसँग। तर उहाँसँगको कुराको आजको सन्दर्भ चाहिँ अलि बेग्लै प्रकारको रहेको छ। पूर्वमा प्रदेश नम्बर 1 थियो पहिला, अहिले कोशी प्रदेश नाम राखिएको छ। त्यो नाम किन राखिएको? पहिचानको आधारमा नाम राखिनु पर्थ्यो भन्ने उहाँको एउटा मूल भनाइरहेको छ। कुरा यतिमा मात्रै चाहिँ सीमित रहेन। हामी पहिचानवादीहरू एक हौँ भनेर एउटा गठजोड गर्दै गरेको जस्तो पनि देखिएको छ। महत्त्वपूर्ण कुरा चाहिँ एमाले पश्चिमदेखि पूर्वसम्मको यात्रा गर्यो, त्यो सङ्कल्प यात्रा उसले नाउँ दियो। तर पूर्व पुग्दै गर्दाखेरि एमालेलाई प्रवेश निषेध भनेर जसरी भनियो, त्यसपछि एमाले उत्तेजित भयो। उसले अरेङ्गालको गोलोमा हान्ने कोसिस भएको छ, अभिव्यक्ति दिएको छ। एमालेकै नेताहरूका फरक फरक खालका टिप्पणीहरू आएका छन्। पहिचानवादी भनेको यिनीहरू चाहिँ विखण्डनवादी रहेछन् भनेर उनीहरूले गरेका टिप्पणी आज सर्वत्र चर्चाको विषय बनेको छ। र त्यो पहिचानवादी आन्दोलन भनेको चाहिँ के हो, आज हामी त्यसमा चर्चा गर्नेछौँ। एमालेलाई निषेध किन गरेको एउटा राजनीतिक दललाई केन्द्रित गरेर, त्यो पनि हामी चर्चा गर्नेछौँ। सँगसँगै यदि पहिचानको विषय राष्ट्रिय मुद्दा हो भने यो विषय त सरकारसँग सम्बन्धित विषय होला, उसँग किन चर्चा परिचर्चा नगरेको? आज हाम्रा यी मूल चर्चाको विषय रहनेछन्। राष्ट्रिय राजनीति त चर्चाको विषय भइ नै हाल्नेछन्। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो एकाएक यो पहिचानको मुद्दा भन्दै जब एमालेलाई तपाईँहरूले प्रवेश निषेध भनेर पूर्वमा चाहिँ गर्नुभयो, एमालेको आफ्नै मूल्याङ्कन चाहिँ हिजो हामी एउटा यात्रा गरेका थियौँ, त्यो यात्रा गर्दा मधेस निषेध भनियो, हामीलाई फाइदा भयो। अहिले कोशीमा प्रवेश निषेध भन्दा यसले पनि फाइदै गरेको छ। तर ती जो साथीहरू तपाईँको नाम लिँदै गोपाल किराँती पहिचानको मुद्दा भनेर भन्छन्, तिनीहरू पहिचानवादी होइन, तिनीहरू विखण्डनवादी रहेछन्, विखण्डन तिनीहरूको मूल उद्देश्य भनेर तपाईँमाथि साह्रै ठुलो गम्भीर आरोप लगाएको मैले पाएँ।
नेकपा एमाले ले आफूलाई पृथ्वीनारायण शाहको उत्तराधिकारी सम्झन्छ, जङ्गबहादुर राणाको उत्तराधिकारी सम्झन्छ, महेन्द्र शाहको उत्तराधिकारी सम्झन्छ र चौथो पृथ्वीनारायण शाह खड्गप्रसाद ओलीलाई उहाँहरूले प्रस्तुत गर्नुभएको छ र ओलीजीले त्यो सम्झनुहुन्छ। समस्या यहाँबाट सुरु भएको छ र त्यसको विरुद्धमा नेपालको संविधान 2072 को प्रस्तावना तपाईँ हामी सबैले अध्ययन गरेका छौँ। त्यहाँ के भनिएको छ भने नेपालको परिचय दिइएको छ, सामाजिक भौगोलिक परिचय अथवा नेपालको प्रकृति व्यक्त गरिएको छ र भनिएको छ कि नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता भएको मुलुक हो भनिएको छ। त नेपाल त्यस्तो हो भने नेपालको राज्य संरचना चाहिँ त्यस्तो हुनुपर्छ पर्दैन? हाम्रो प्रश्न हो जनतासँग र शासकहरूसँग, दलहरूसँग कि नेपाल चाहिँ नि बहुजातीय मुलुक भनिसकेपछि बहुजातीय संरचना हुनुपर्छ पर्दैन?
तर होइन, यो प्रश्न त रह्यो,
बहुभाषिक संरचना, बहुभाषिक चाहिँ नि के बहुसांस्कृतिक संरचना हुनुपर्छ कि पर्दैन?
होइन यो प्रश्न होइन, तर एमालेलाई टार्गेट चाहिँ किन गर्नुभयो तपाईँहरूले?
पर्छ, मैले भने पर्छ। एमालेलाई गरिया होइन, एमालेलाई गरिएको होइन। म प्रदेश 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको प्रतिनिधित्व गर्छु अहिले तपाईँसँग कुराकानी गर्दा र यो आन्दोलन पूर्वको आन्दोलनमा। त्यसले के भन्छ भने कुनै दलसँग हाम्रो आपत्ति छैन। हाम्रो आपत्ति के भने कोशी नाममा हस्ताक्षर गर्ने 82 जना सांसदहरूसँग आपत्ति हो। त त्यहाँ थपियो 82 + 3 अहिले भन्ने गर्छौँ हामी। खड्गप्रसाद ओलीजीले के भन्नुभयो भनेदेखि हामी आन्दोलनकारीलाई आतङ्ककारी भन्नुभयो, अपराधी भन्नुभयो, भट्टराईजीले त तपाईँले भनिहाल्नुभयो विखण्डनकारी। अब महेश बस्नेतजीले धरानमा आएर हामीलाई के भन्नुभयो भनेदेखि यो प्रदेश तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भनेपछि त थपिन्छ। एमाले, काङ्ग्रेस, माओवादी केन्द्र कोहीसँग हाम्रो चाहिँ आपत्ति र प्रश्न होइन, तर चाहिँ जसले हस्ताक्षर गरे हाम्रो त्यो पहिचान, जनताको पहिचान कुल्चने काम गरे र हामी आन्दोलन जो गरिरहेका छौँ लोकतान्त्रिक गणतान्त्रिक आधारमा, मैले भन्दै थिएँ संविधानकै त्यो के भनेको प्रस्तावना अनुकूल हामी माग गरिराखेका छौँ, तर त्यसलाई कुल्चने काम गरिन्छ, निस्तेज गर्ने काम गरिन्छ भने 82 + 3लाई कालो झन्डा देखाउने, नजिकमा भेटियो भने कालो मुसो दलिहाल्ने, अब सकियो भनेदेखि गाउँ प्रवेश गर्न नदिने
कालो झन्डा पनि तपाईँहरूले देखाउनु भयो, ताप्लेजुङमा पनि देखाउनु भयो, खोटाङमा पनि देखाउनु भयो, अन्यत्र पनि।
हो।
कालो मोसो चाहिँ दल्नु भएन।
केहीलाई दलिएको छ, अहिले त भेटाइएन। 7000 प्रहरी परिचालन गरेपछि हामीलाई त पोको पार्ने भइसकेपछि कहाँ कालो मुसो दल्ने? योभन्दा पहिला दल्ने काम भएको छ थुप्रै सांसदहरूलाई।
तर कालो झन्डा देखाएर नपुगेर फुङलिनबाट फर्किँदै गरेका योगेश भट्टराई चढेको गाडीमा ढुङ्गै हानेर बाटै छेकेर त्यो चाहिँ किन त फेरि
उहाँहरूलाई हाम्रो कुरो बुझाउन यो के भनेदेखि चाहिँ नि लातको चाहिँ के जति बातले बुझ्दैन भने जस्तै अब बात बुझाउनुको लागि अलिअलि चाहिँ नि त्यो हुनु स्वाभाविक हुन्छ।
क्षति भयो नि त्यहाँनिर।
त्यो क्षति त उहाँहरूले गर्दा के खोज्न आउनु पर्यो त्यहाँ? त्यहाँको जनताको चाहिँ नि जब उहाँ योगेश भट्टराईजी ताप्लेजुङमा उम्मेदवार हुनुभयो गत वर्ष, कोशी प्रदेश बनाउने उहाँले भन्नुभएको थिएन, कोशी प्रदेशको नाउँमा उहाँले मत माग्नु भएको पनि थिएन र जनताले पनि दिएका थिएनन्। रातारात चाहिँ नि डकैती शैलीमा कोशी प्रदेश थोपर्ने, जो निर्वाचनमा कसैले मागेको होइन, कसैले भनेको होइन, कसैले मत दिएको होइन, त्यस विरुद्ध चाहिँ जनताले आफ्नो के भनेदेखि विद्रोह व्यक्त गरिरहेका छन्।
तर
त्यसको सम्मान गर्नुको सट्टा झन् कुल्चने काम गर्दै हुनुहुन्छ। विग्रह त्यहाँबाट पैदा भएको
तर त्यसको नाउँ प्रदेश 1 थियो, कोशी प्रदेश राखियो, त्यसपछि त्यहाँ विमति प्रकट भयो, ए होइन है यो त हुँदैन है भनेर अघि तपाईँले भनिहाल्नुभयो संविधानको धारा कोट गरेर।
थियो।
त्यसपछि त्यति बेला नेकपा एमालेको तर्फबाट मुख्यमन्त्री हुनुहुन्थ्यो हिक्मत कार्की, उहाँ एमालेको सदस्य हुनुभयो प्रदेशको। उहाँहरूले पहिचानवादीहरूसँग संवाद गर्नको लागि भनेर एउटा कमिटी त गठन गर्नुभयो, संवाद किन गर्नु भएन तपाईँहरूले?
उहाँ आफै सरकारमा रहन सक्नु भएन अनि कोसँग संवाद गर्ने? अर्को सरकार बनेको भन्ने छ, त्यसले त हामीलाई सरकार राखेको छैन, संवाद गर्ने ठाउँै भएन।
त्यो त्यो अहिले बनेको सरकारसँग त संवाद गर्न सकिन्थ्यो नि त।
उसले खोज्नु पर्यो नि त, उसले खोज्नु पर्यो, उसले भन्नु पर्यो। नेपाली कङ्ग्रेसको 14 जिल्ला सभापतिहरूले पूर्वमा चाहिँ प्रदेशको नाम पुनर्विचार गर्न हामी तयार छौँ विज्ञप्ति त गर्नुभयो, तर चाहिँ त्यो चाहिँ अब त्यही चाहिँ अब 2007 सालतिरको आदिवासीलाई जसलाई जङ्गली स्वाठे भनेर कविता लेखियो त्यसलाई फुस्ल्याउनको लागि हो कि भन्ने प्रश्न चाहिँ पनि उठिराखेको छ।
अहिले तपाईँहरूलाई पहिचानको मुद्दामा माओवादी अलि बढी नजिक, काङ्ग्रेस अलि लचकदार, एमाले चाहिँ अत्यन्तै रिजिड भन्ने लागिराखेको छ,
होइन, अब माओवादी केन्द्रले एमालेको प्रस्तावमा काङ्ग्रेसको समर्थनमा समर्थन गरेर यो नामाकरण गर्यो। त्यसपछि जनविद्रोह पैदा भइसकेपछि आफू सर्वनाश हुने डरले त्रुटि भयो, पहिचानमा प्रतिबद्ध छौँ भनेर विज्ञप्ति चाहिँ दियो, तर त्यो अनुसार जाँगर चलाएर कोही काम गरिराखेको छैन। त्यसो हुनाले काङ्ग्रेस, एमाले, माओवादी केन्द्र बराबर हुन्, एउटै हो।
एउटै हुन्। तर तारोमा पर्यो चाहिँ एमाले, र त्यो चाहिँ किन भन्दाखेरि तपाईँहरूले नआऊ भने ठाउँ आयो भने हुनाले।
सिङ जुधाउन आउने भएपछि तारोमा पर्छ। नेपाली कङ्ग्रेस लुकेर हिँडेको छ। जस्तो ओखलढुङ्गामा यही क्रममा हिजो अस्तिको क्रममा चाहिँ यो घुर्मी चिवा भन्ज्याङ पहिचानवादी जागरण 2080 भन्ने हामीले कार्यक्रम मङ्सिर 14 गते जारी गरियो र त्यही सिलसिलामा म ओखलढुङ्गामा थिएँ। अब काङ्ग्रेसको केन्द्रीय नेताहरू आउने, अब देउबा चाहिँ अब शेखर कोइरालाहरू आउने भन्ने सुनियो, हामीले स्वाभाविक मान्यौँ।
आपत्ति थिएन त्यसमा। तर लुकेर प्रदेश 1 को मन्त्रीजी, नेपाली कङ्ग्रेसको मुख्यमन्त्रीजी के भनेदेखि त्यहाँ कार्कीजी पनि आउनुभएको छ लुकेर। अर्को के सुनुवार भन्ने, प्रदीप सुनुवार भन्ने पनि। त्यसो हुनाले कालो झन्डा देखाउने काम त्यहाँ भयो र हाम्रो साथीहरू पक्राउ पर्नुभयो 9 जना र आन्दोलनको दबावको बलमा उहाँहरूलाई फेरि रिहाई पनि गरियो।
पक्राउ त तपाईँ पनि पर्नुभयो नि यता खोटाङबाट, तपाईँ चाहिँ किन पक्राउ पर्नु?
त्यसपछि त्यो 19 गते चाहिँ मङ्सिर 19 गते ओखलढुङ्गा त्यो भयो। म चाहिँ मङ्सिर 26 गते खोटाङ जिल्लाको हलेसीमा हामी के भने त्यसमा अलिकति तपाईँ समय दिनुहोला। नेपाली कङ्ग्रेस बढी सिङ जुधाउन, के भने नेकपा एमाले बढी सिङ जुधाउन आउँछ। एमालेका साथीहरू भनिराख्नु भएको छ कि चाहिँ माओवादी र चाहिँ उसलाई के काङ्ग्रेसलाई चाहिँ केही नगर्ने, हामीलाई मात्रै। त नेपाली कङ्ग्रेस र चाहिँ माओवादी केन्द्र चाहिँ अलिकति त्यो के भनेदेखि पृष्ठभागमा छन्, बढी सिङ जुधाउन खोजेका छैनन् बराबरी हुँदाहुँदै पनि। त के भने नेकपा एमाले चाहिँ सिङ जुधाउन आउँछ। त त्यसो हुनाले हामीले के गर्यौँ भने यो 2000 चाहिँ नि यो 80 साल मङ्सिर 14 गते उदयपुर जिल्लाको घुर्मी बजार, जो चारवटा जिल्लाको केन्द्र पर्छ, उदयपुरको पनि, सिन्धुलीको पनि, ओखलढुङ्गा र खोटाङको पनि केही हदसम्म त्यो केन्द्र पर्छ। त्यहाँबाट प्रदेश 1 सुरु हुन्छ, पश्चिमबाट पूर्वतर्फ जाँदै गर्दा त्यो बजारबाट। त्यहाँ हामीले के गर्यौँ भनेदेखि चाहिँ नि खबरदारी सभा गऱ्यौँ। नेकपा एमाले वा कसैले पनि यो कुल्चेर मिचेर थिचेर आउने काम नगरोस्। मैले त्यहाँनिर चाहिँ यो विषयवस्तु प्रकाश पार्ने मन्तव्य श्रद्धाञ्जलीपछि राख्ने भन्ने थियो, मैले राखियो। हामीले के भनियो भने खुरुकोटमा आइपुगेपछि नेकपा एमाले केन्द्रीय समितिको बैठक बसोस्, हामीले आग्रह गऱ्यौँ सङ्घर्ष समितिको तर्फबाट, र त्यसले तीनवटा निर्णय गरोस्। पहिलो निर्णय यो के भनेदेखि चाहिँ नि आतङ्ककारी भनेको, अपराधी भनेको, तेरो बाउको वीरता र आमाको दाइजो हो भनेकोमा केन्द्रीय समिति एमाले सार्वजनिक आत्मालोचना गरोस्।
विखण्डनकारी भनेकोमा नि
त्यो चाहिँ मैले सुनेको थिइनँ, अहिले तपाईँले भन्नुभयो, अब सुन्नुपर्ने भएको छ। म भर्खरै काठमाडौँ आइपुगेको छु खोटाङबाट। पहिलो। दोस्रो, कोशी नाम खारेज आन्दोलनको चाहिँ नि के भनेदेखि आन्दोलनमा जनताको सम्मान गरोस् र यो आन्दोलनमा समर्थन जनाओस्। तेस्रो, एमालेकै नेतृत्वमा प्रदेशको नामाकरणको निम्ति पहल गरोस्। तीन काम गरोस्, निर्णय गरोस्। तीन कामको चाहिँ नि खुरकोटमा। त्यसो भए सङ्घर्ष समितिले आफ्नो गच्छे अनुसार हामी उच्च स्तरीय स्वागत गर्छौँ, ओलीजी एमाले को को हुन्छन् त्यसमा, होइन भनेदेखि चाहिँ हामी मान्दैनौँ
यो तपाईँहरूको आग्रह भयो।
आग्रह। तर उहाँहरूले कुल्चिनु भयो।
तपाईँहरूको अब यस्तो छ नि त, तपाईँहरूको आग्रह त एमाले जस्तो चाहिँ बलशाली पार्टीले मान्नै पर्छ भन्ने त रहेन।
उहाँ त्यो कसको पार्टी होइन, कसको पार्टी? जनताको पार्टी भन्छ नि त। जनताको पार्टी, जनताको पार्टी हो भने जनताको तर्फबाट हामी आग्रह गरिरहेका छौँ। मैले अघि भनिँदै थियो, संविधानको त्यो व्यवस्था अनुसार राज्य चाहिँ नि के भन्दा राज्यमा बहुजातीय संरचना व्यक्त हुनुपर्छ, बहुभाषिक बहुसांस्कृतिक संरचना व्यक्त हुनुपर्छ। त्यसो हुनाले उहाँहरू संविधानको बरखिलाफमा हुनुहुन्छ, संविधान अनुकूल हामी माग गरिराखेका छौँ भने अर्कोतर्फ चाहिँ उहाँहरू कुल्चन चाहनुहुन्छ। त कुल्चेपछि त हामी मान्दैनौँ, जति सक्यो आफ्नो तागतलाई हामी प्रतिरोध गर्छौँ, प्रतिवाद गर्छौँ। र त्यही प्रतिवाद गर्नको लागि सङ्घर्ष समितिले के गरियो भनेदेखि चाहिँ मङ्सिर 25 गते घुर्मीदेखि पाँच थरको चाहिँ च्याङथापुसम्म खबरदारी सभा विरोध प्रदर्शनहरू गर्ने। त्यहाँ हामीले चाहिँ मेरो भागमा खोटाङको हलेसी परेको थियो, घुर्मीभन्दा अलिकति परतिर पूर्वतिर दुधकोसी मासतिर त्यो गऱ्यौँ। र 26 गते चाहिँ नि देखि के थियो भने हाम्रो त्यो आग्रहलाई नेकपा एमालेको नेतृत्वले स्वीकार नगरेको, सम्मान नगरेको हुनाले मङ्सिर 26 गतेदेखि घुर्मी लेगुवासम्म अरुणसम्म चाहिँ नि त्यो के भन्छ मध्य पहाडी मार्ग बन्दको सङ्घर्ष समितिले आह्वान गरियो। त्यसमा मैले सघाइराखेको थिएँ। सघाइराखेको बेला पक्राउ गरियो, 6 दिन हिरासतमा बसियो। म लेख लेख्न तयारी गर्दैछु, गणतन्त्र नेपालको हिरासतमा 6 दिन, 35 वर्षपछि 45 सालको 2045 सालको मङ्सिरमा सोलुखुम्बुमा राजकाज मुद्दामा चाहिँ अपराध के के भन्नेमा चाहिँ नि म हिरासत बसेको थिएँ। त्यसपछि मलाई राजविराज जेल पठाइएको थियो। गणतन्त्र नेपालको हिरासतमा 6 दिन शीर्षक सोच्दैछु।
6 दिन बस्नुभयो। त्यो शीर्षक त सोच्नुभयो, तर एमाले चाहिँ तपाईँलाई कुन रूपमा सोचाइरहेछ भने यो गोपाल किराँतीले चाहिँ विखण्डन ल्याउन खोज्दैछन्, एउटा विग्रह ल्याउन खोज्दैछन् र त्यसको नेतृत्व भनेको आगो बाल्न खोज्दैछन् भनेर उसले गरेको शङ्का चाहिँ कति सत्य हो?
यो पुरातनपन्थीहरू नयाँ कुरा स्वीकार गर्दैनन्। नेकपा एमालेको नेतृत्व खड्गप्रसाद ओलीजीले गर्नुभएको छ, उहाँलाई यो गणतन्त्र मन परेको थिएन। यो गणतन्त्र चाहिँ के अरे बैलगाडा चढेर अमेरिका पुग्ने जस्तो भनेर भन्नुभएको थियो। अहिले चाहिँ नि उहाँलाई चाहिँ के भनेदेखि राष्ट्रपतिको कुर्सी असाध्यै प्रिय। त्यही 26 गते 25 गते प्रदीप गेवालीजी जो त्यसको त्यो दलको चाहिँ एकजना पदाधिकारी पनि होलान्, पहिला संविधान सभामा हामी सँगै काम गऱ्यौँ, पहिलो संविधान सभामा उहाँले फोन गर्नुभयो र त्यो पनि तपाईँलाई भनिदिउँ। उहाँले के भन्नुभयो गेवालीजीले भनेदेखि गणतन्त्र रक्षाको निम्ति यत्रो गर्दैछौँ गोपालजी, तपाईँको एरियामा चाहिँ नि सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। मैले भने यो त बडा हाँस उठ्दो कुरा, एमाले गणतन्त्र रक्षाको चाहिँ जो कुरा यो त रमाइलो कुरा र मजाक पनि भयो, तैपनि त्यो तपाईँहरूको कुरा हो भनेर चाहिँ भनियो। त यस्तो खालको उल्टो पाल्टो गर्न उहाँहरू सिपालु हुनुहुन्छ। राष्ट्रपतिको कुर्सी असाध्यै प्रिय, तपाईँको चाहिँ नि फेरि गणतन्त्रको आन्दोलन चाहिँ अप्रिय। अब यता चाहिँ नि सङ्घीयताको त मुख्यमन्त्रीको कुर्सी असाध्यै प्रिय, तर सङ्घीयता निर्माणको निम्ति चाहिँ उहाँहरू अप्रिय ठान्नुहुन्छ। पहिचानको आन्दोलन त्यही हो, तपाईँको चाहिँ उहाँहरू त्यही गर्दै हुनुहुन्छ।
तपाईँहरूले भाषण गर्दाखेरि चाहिँ केपी ओलीलाई खाल्डो खनेर गाड्छु भनेर भन्नुभएको थियो।
हो, मैले भने 14 गते अघि नै भनियो, घोरिमीमा खबरदारी सभा गर्दा के भनियो भने यो तीन आग्रहलाई सम्मान गरियोस्, जनताकै पार्टी दल हो भने, होइन भने हाम्रो लासमाथि टेकेर, गोपाल किराँतीको लासमाथि टेकेर उहाँहरूले यो अभियान गर्नुपर्छ। मैले घोरीमा भने 14 गते 22 गते खोटाङको सदरमुकाम दिक्तेलमा पत्रकार सम्मेलन गर्ने काम भयो। त्यहाँको जिल्ला सङ्घर्ष समितिले त्यहाँ प्रष्ट शब्दमा भनियो, घोरिमी र हर्कपुरमा खड्गौलीको चिहान खनिसकेका छौँ, त्यहाँ उनलाई गाड्नुपर्ने हो वा होइन उनी आफै जानु भनेर भनियो। खनिया थियो, 7000 प्रहरी लगाएर पुरपार पारिदिए, हामीले गाड्न पाइएन।
साँच्चीकै खाल्डो खन्नु भएको थियो?
खनेको त्यहाँ गएर हेर्दा हुन्छ।
साँच्चीकै न ती खाल्डोमै हाल्नु विचार थियो?
एकदमै त्यो चाहिँ हाम्रो तयारी थियो। तर 7000 प्रहरी भनेपछि प्रचण्ड के भने नारायण काजी र ओलीजीहरू मिलेर हाम्रो आन्दोलन बिथोल्ने कुल्चने काम भयो। अब सफलता यति भयो कि उहाँलाई चिहानमा गाड्न, भौतिक रूपले गाड्न नपाइए पनि घुर्मीदेखि च्याङथापुसम्मको हकमा चाहिँ ओलीजीका कार्यकर्ताहरूले फुर्ती गर्ने ठाउँ भएन, चुपचाप बस्नु भएको छ उहाँहरू।
तर त्यो खाल्डो खनेर गाड्छु भने चाहिँ अत्यन्त हिंस्रक अभिव्यक्ति भयो नि त्यो त, होइन?
अनि हामीलाई आतङ्ककारी भनेपछि त सोमबमोजिम सोच्नु पऱ्यो नि त।
तपाईँलाई आतङ्ककारी पहिला भने कि तपाईँले खाल्डो खनेर गाड्छु भने पहिला?
उहाँले हामीलाई आतङ्ककारी भन्नुभएको ओलीजीले वैशाखमा 8-9 महिना भइसक्यो।
ए, त्यसको जवाफ दिनुभएको यो
त आतङ्ककारी भन्ने, अपराधी भन्ने, तेरो बाउको वीरता हो भनिसकेपछि त सो बमोजिमको सोच्नु पर्यो, तयारी गर्नु पर्यो। हाम्रो अलिकति पुगेन,
तयारी अलिकति पुगेन, अलिक पश्चाताप लागेछ।
एकदमै मलाई मिठो लागेको छैन। तपाईँको चाहिँ नि उहाँहरूलाई घुर्मीमा रोक्न नसक्नुमा मलाई मिठो लागेको छैन। अर्को चाहिँ नि त्यो थुनामा परिसकेपछि सङ्घर्ष समितिले निस्कनुपर्छ भन्ने निस्कियो, मलाई स्वाद परेको छैन।
अलिक कम आँक्नु भएन तपाईँहरूले एमालेलाई, अलिकति हेप्या जस्तो लाग्यो क्या। अलि त्यो त धेरै ठुलो पार्टी पो हो त, सङ्गठन हेर्नुहोस् त्यसको कति छ।
हेर्नुहोस्, 104 वर्षको राणा शासन यति शक्तिशाली थियो, नाम निशान छैन। पञ्चायती व्यवस्था तपाईँले पनि सुन्नुभयो होला, मैले त सुने, अलिकति पुरानो, तपाईँभन्दा जेठो होला म उमेरले। अब रेडियो नेपालमा भन्थ्यो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, त्यो त सिद्धियो तपाईँको। त्यसो हुनाले जो जनविरोधी तत्त्व हुन्छ त्यो मासिँदै जाने र चाहिँ जो जनपक्षीय हुन्छ त्यो स्थापित हुँदै जाने, यो प्रकृतिको नियम हो, समाजको नियम हो, विज्ञानको नियम हो। उहाँहरूको ठुलो रहँदैन।
एमालेको चुनावी नतिजालाई हेर्ने हो भनेदेखि र सङ्गठनको उहाँहरूको स्वरूपलाई हेर्ने हो भने पूर्वी पहाड उहाँहरूको चाहिँ आधार इलाका जस्तो देखिन्छ क्या।
अब भत्क्यो तपाईँको चाहिँ आउने चुनावसम्ममा त्यो चिहान आफै अब बढ्छ। अस्ति हामीले खन्या थियौँ, बढ्छ र चाहिँ नै अब यस्तै पहिचान विरोधी रवैया अप्नाइराख्ने हो भनेदेखि त्यो चिहानमा अब एमालेका उम्मेदवार नेताहरू स्वयं आफै प्रवेश गरेर अब गाडिनु हुने परिस्थिति प्रष्ट छ।
अब एउटा कुरा तपाईँलाई विखण्डनकारी भनेको कुराको चाहिँ थोर विवेचना गरौँ। विखण्डनकारी भने अर्थ के हो?
त्यो विखण्डनकारी भनेको चाहिँ नि अब टुक्र्याउने भन्ने होला। अब मैले अघि भन्दै थिएँ त्यहीसँग जोडिन्छ।
कि सङ्घीयता किन नेपालमा भन्दा त्यही बहुजातीय संरचना, बहुभाषिक, बहुसांस्कृतिक राज्य संरचनाको निम्ति सङ्घीयताको चाहिँ नि माग नेपालमा गरियो। तर त्यो बमोजिमको चाहिँ नि राज्य पुनर्संरचना भएन। नभइसकेपछि जनताले त त्यो माग गरिराखेको छ र जनताको त्यो आन्दोलनमा हामी सहयोग गरिराखेका छौँ र जनताले साथ दियो भनेको भोलिको दिनमा यसको फेरि अग्र के भनेदेखि चाहिँ नि पङ्क्तिमा उभिएर नेतृत्व गर्ने काम पनि हुन्छ। विभिन्न होलान्, त्यसमध्ये हामी एकजना। त त्यसो गर्दाखेरि चाहिँ यो सङ्घीयतालाई उहाँहरू विखण्डन कार्य भन्नुहुन्छ। पहिला पनि त्यही भन्नुहुन्थ्यो 30 वर्ष अगाडि, 25 वर्ष अगाडि, अहिले पनि त्यही भन्नुहुन्छ। तर सङ्घीयतालाई विखण्डनकारी उहाँहरू भन्नुहुन्छ भने मुख्यमन्त्री खोज्न हुँदैन थियो नि त, भाग लिनै हुँदैन थियो।
त्यो विखण्डनकारी भनेको कुरा चाहिँ मैले अझ पर गएर सोचेको, त्यो चाहिँ तपाईँहरूलाई यसरी यो मुद्दा उठाउनको लागि कसैले स्पोन्सर गरेको, कसैले उचालेको छ कि भन्ने अर्थ पनि त्यसमा मिश्रित भएर आएको छ कि जस्तो लाग्यो मलाई।
आरोपित गर्नु स्वाभाविक हो। तपाईँसँगै चाहिँ नि उहाँहरूले चाहिँ नि यो यसो गर्दाखेरि अरू औँलाले चाहिँ आफूलाई देखाउँछ भने जस्तै नेहरूले चुनाव लड्न नपुग्ने भयो, भारूले पनि नपुग्ने भयो, त्यसकारण डलर र पाउन्ड चाहिँ नि त्यो के अरे युरो चाहिन्छ भनेर गत वर्ष चुनावको बेला तपाईँसँग हामीले चर्चा गरेका थियौँ। उहाँहरूलाई चाहिँ त्यो सुहाउँछ। हामीलाई डलरको विषयमा जो आरोपित गर्दै हुनुहुन्छ, अब त्यो भूपो सैनिकहरूले डलर कमाउँछन् वा पाउन्ड कमाउँछन्, त्यहाँबाट थोर बहुत चन्दा पठाउँछन्। चन्दा हामीलाई होइन कि त्यो राईहरूको संस्था, लिम्बूहरूको संस्था माध्यमबाट चाहिँ नि थोर बहुत दुःख सुख आउँछ र त्यसलाई नै डलर विदेशी भन्नुहुन्छ भने त त्यो उहाँहरूले प्रकाश पारिसक्नु भएको छ। याक्थुम चुम्लुङको अध्यक्ष प्रेम हेक्तेनले चाहिँ, प्राध्यापक प्रेम हेक्तेनले महिनौ अगाडि यसमा कडा चाहिँ प्रतिवाद गरिसक्नु भएको छ। त्यो दुश्मनलाई लगाउने आरोप हो, यसमा खुसी मान्नुपर्छ प्रकाशजी कि पञ्चायत के भने महेन्द्रले कम्युनिस्ट र काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भनेर 30 वर्ष थन्क्याएकै थिए, तर ती त राष्ट्रिय तत्त्व भएर आए। अहिले विखण्डनकारी लगायतको जो आरोपहरू के भनेदेखि एमाले हामीहरूलाई चाहिँ नि लगाउँदैछ, त्यो भनेको यो भित्र शक्ति छ भन्ने हो, जनताको शक्ति छ, यसले चाहिँ नि यो शक्ति चाहिँ परिवर्तनको सम्भाग बन्छ भन्ने अर्थमा नडराएमा त यसरी चाहिँ नि त्यत्रो आरोपित गरिराख्नु पर्ने नै हुँदैन।
अस्थिरताको लागि चाहिँ तपाईहरूलाई पश्चिमाहरूले प्रयोग गरेका छन् भन्दा रहेछन् क्या, पहिचानको मुद्दा उठाएर।
त्यो पश्चिमा निकटका कोही मान्छेहरू सङ्घर्ष समितिमा होलान्, सबैको म जिम्मा लिन सक्दिनँ। 43वटा समूहको प्रदेश 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति छ, फलाना भन्ने म जान्दिनँ। एउटा त तपाईँको चाहिँ यहाँ प्रगतिशील तत्त्वलाई, प्रगतिशील शक्तिलाई आरोपित गरेर त्यो चाहिँ के भनेदेखि भ्रूण हत्या गर्ने दृष्टिकोण उहाँहरूको प्रस्तुत भइराखेको हो। अर्को चाहिँ के भनेदेखि चाहिँ यो भित्र अब शक्ति छ, त्यो शक्तिलाई निस्तेज पार्नुपर्छ बेलैमा, अब सक्नुहुन्न, उहाँहरूले बुद्धि बिगार्नुभयो।
यो पहिचानवादी आन्दोलनमा पनि एउटा पक्ष चाहिँ नेकपा एमालेसँग संवाद गरेर अलिकति नरम नीति लिने, अनि तपाईँहरूको पक्ष चाहिँ अलिकति हार्डलाइनर
त्यो आत्मबेचुवाहरूले नरम नीति लिएका होलान्। एमालेको राई लोकतान्त्रिक सङ्घ, लिम्बू लोकतान्त्रिक सङ्घ, तिनीहरूले नरम नीति लिन्छन् होला। ती आत्मबेचुवाहरूको यो आन्दोलनमा कोही स्थान छैन, कुरा नगरौँ। एमालेको राई सङ्घ पनि यहाँ छैन, लिम्बू सङ्घ पनि छैन, अर्को लोकतान्त्रिक जनजाति के के जाति महासङ्घमा चाहिँ ती सबै आत्मबेचुवा तत्त्वहरू हुन्। जनताले त्यो संस्थाहरूलाई ढिलो छिटो खारेज गर्छन्। व्यक्तिगत रूपमा फेरि एमाले भित्रका साथीहरू पनि यो आन्दोलनमा हुनुहुन्छ, काङ्ग्रेसका त झन् धेरै हुनुहुन्छ तपाईँको चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ त्यस्तो।
भने
र त्यसो हुनाले उहाँहरूकै पार्टीमा अब अन्तर्विरोध पैदा हुँदैछ, यो त खुसीको कुरा हो।
कसरी कसरी
पहिचान के भनेदेखिको मुद्दा, पहिचानको आन्दोलनलाई सम्मान गर्ने र दमन गर्ने त सधैँभरि त अब चाहिँ म के भनौँ भनेदेखि नेकपा एमालेको नेता योगेश भट्टराईजी जो हामीलाई मुख छाड्दै हुनुहुन्छ, ताप्लेजुङमा आउने चुनाव जितेर देखाए हुन्छ, ओलीजी झापामा फेरि त्यसै गरी जितेर देखाए हुन्छ।
यो खुल्ला चुनौती, यो खुल्ला चुनौती।
उहाँलाई त गुमाइसक्नुभयो। बाहिर चाहिँ के भनेदेखि त्यो के भनेदेखि एउटा चाहिँ नारा प्रदर्शन गर्ने मात्र, भित्र उहाँहरू खोक्रो भइसक्नुभयो।
उहाँहरू त अब कुन तयारीमा हुनुहुन्छ भने अहिले हामी मध्य पहाड हिँड्यौँ, अब हुलाकी राजमार्ग हिँड्छौँ, हाम्रो सङ्गठन त जाजोलले मान हुन्छ भन्ने उहाँहरू त फेरि त्यो तयारीमा हुनुहुन्छ।
मधेसीभन्दा पहाडी आदिवासी साह्रै कमजोर। मधेसीलाई जो ओलीजीले त्यहाँ केही वर्ष अगाडि सप्तरीमा आएर जो गिज्याउनु भयो, के भएको थियो? नखनिएको चिहानमा झनै गाडिनु पऱ्यो होइन ओली।
तर हाम्रो कमजोरी के भनेदेखि चाहिँ हामीले खनेको चिहान पनि गाड्न हामी सकिएन, त डबल कमजोर। त्यसो हुनाले मधेसी जनताले मधेस प्रदेशको निम्ति के के गरे अब पहाडकाले अध्ययन गर्नुपर्ने भएको छ र उहाँहरूको त्यो के भनेदेखि दाबी हो। दाबी त चाहिँ तपाईँको चाहिँ जो चुनावमा उम्मेदवार हुन्छ सबैले जित्ने दाबी गर्छन्, एमालेको त्यही हो।
अलिकति अब यो भनेको चाहिँ नि कोशीको नाउँ चाहिँ तपाईँहरूले भने जस्तै गरी अथवा तपाईँहरूले प्रस्ताव गरे जस्तै गरी पूर्वको पहिचान झल्कने गरी नाम बदलिने बित्तिकै तपाईँहरूको कुरा चाहिँ सिद्धियो मिल्यो होइन त? त्यसो भएदेखि
होइन। यो सङ्घर्ष समितिले 2080 साल असार 2 र 3 गते विराटनगरमा सबै घटकका प्रमुखहरू नभए के भनेदेखि जिम्मेवार प्रतिनिधिहरूको भेलामा रणनीति तयारी सम्बन्धी भेला भन्यो र त्यसले एउटा प्रतिवेदन पास गरेको छ। त्यसमा के भनिएको छ भने त्यो बेलासम्म नामको लागि मात्रै लडाइँ हो, तर सुनवाई भएन। अब यो नामको लडाइँलाई चाहिँ स्वायत्तता र स्वशासन व्यवस्था को चाहिँ के भने तहमा उठाउनुपर्छ, एउटा राजनीतिकतर्फ चाहिँ के भनेदेखि निर्णय गरिएको छ। अर्को के हो भनेदेखि यो शान्तिपूर्ण आन्दोलनलाई जनविद्रोहको तहमा उठान गर्नुपर्छ।
के का लागि?
यही चाहिँ नि तपाईँको चाहिँ पहिचान, स्वायत्तता, स्वशासन व्यवस्था, अधिकार अथवा शासकीय अधिकारसहितको पहिचानको लागि चाहिँ नि जनविद्रोहको तहमा उठान गर्नुपर्छ। त्यो नीति पारित गरिएको छ।
स्वायत्तताले त फेरि पनि त्यही खण्डन विखण्डनकै कुरा ल्याउने भयो नि त।
अनि मधेसले विखण्डन भएर त्यहाँ झन् शान्ति भएको छ। नामकै कारणले हुने चाहिँ के भनेदेखि विखण्डन वा यस्तो चाहिँ अशान्ति असन्तुष्टिको परिस्थिति त सम्बोधन भएको छ मधेसमा।
यहाँनिर शङ्का चाहिँ किन भयो जस्तो मलाई लाग्यो भने एउटा घटना आयो धरानको, एक गाई काटेर खाए भनेर हिन्दू धर्मावलम्बीहरू सशङ्कित भए, होइन के हुँदैछ भनेर। अहिले तपाईँले पहिचानको कुरा गर्नुभयो, खास गरी राजनीतिक अधिकारको कुरा गर्नुभयो होइन, स्वायत्तताको। अनि तर अहिले हाम्रो एकजना संस्कृति मन्त्री हुनुहुन्छ गोपाल के अरे सुदन किराँती, अनि उहाँले चाहिँ के कुरा उठाउनुभयो भन्दाखेरि होइन यो क्रिस्चियन धर्मको बारेमा उहाँले कुरा बोल्दै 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 जाँदाखेरि जसले यसका विरुद्धमा बोल्छ त्यसलाई चाहिँ जेल हालिनेछ भनेर, भनेको धर्मनिरपेक्षतामा एउटा धर्मको बारेमा अर्काले विरोध गर्न पाइँदैन भन्ने उहाँको जिकिर रह्यो।
गोपाल भएन, अर्को
सर्वाधिक विवादित पात्र उहाँ हुनुहुन्छ। यी तिनवटा घटनालाई जोडेर हेर्ने हो भने चाहिँ हामी कहाँ जातीय, क्षेत्रीय र धार्मिक यो आगो बल्न आँटेछ है भन्ने सङ्केत गरेन यसले।
ठिक हो। तीन कुरामा म अलिकति तपाईँसँग समय दिउँ। प्रथम संविधान सभाको राज्य पुनर्संरचना समितिमा हामी 43 जना थियौँ, 9वटा दलका। त्यसमा एमाले पनि थिए, माओवादी, अब 9वटा दलका हामी थियौँ। पछि त्यो चाहिँ नि के भनेदेखि यो नाम र सङ्ख्यामा उहाँहरूले के भनेदेखि अब त्यहाँ झमेला झिक्नुभयो एमाले कङ्ग्रेसहरूले। तर राज्य पुनर्संरचनाको सैद्धान्तिक आधार निर्माणमा हामी नौ दलका 43 समूह के भन्छ सदस्यहरू एकमत थियौँ। सैद्धान्तिक आधार निर्माण त्यो के भनेको पहिचानको चाहिँ आधारमा राज्य पुनर्संरचना गर्ने। पहिचान भनेको के के हो भने 5वटा: जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान र भौगोलिक पहिचान। त्यसको आधारमा भनिएको थियो। त्यस कारणले चाहिँ नि राज्य पुनर्संरचना कार्य यो 5वटा के भनेदेखि सैद्धान्तिक आधारमा राज्य पुनर्संरचना कार्य न्यायपूर्ण आन्दोलन, न्यायपूर्ण चाहिँ के भनेदेखि आन्दोलनको माग हो, लोकतान्त्रिक गणतान्त्रिक अब भनौँ भने समाजवादी आन्दोलनको माग हो। अब धरानको विषयमा चाहिँ अब त्यहाँ को को साथीहरूले सङ्घर्ष समितिकै पनि केही रहेछन्, सङ्घर्ष समितिको निर्णय होइन, तर सङ्घर्ष समितिले हाम्रो निर्णय होइन भनेर धेरै भन्न पनि सकिएन। अब त्यसैको काम गर्ने अब कतिपय मानिसहरू रहेछन्, त उहाँहरूको कोही संस्था रहेछ, त्यसले गाई या गोरु काटेर भोज लगायो। लगाइसकेपछि देखिस् भनेर चाहिँ नि तपाईँको बढी फुर्ती प्रचार गरे। मैले त्यो बेला फेसबुकमा लेखेँ, केही अन्तर्वार्ताहरूमा नचाहिने के भनेदेखि त्यो प्रचार भयो, जसले गर्दाखेरि त्यो साथीहरूको चाहिँ नि बढ्ता अपरिपक्व भन्ने कि त्यसले उत्तेजना फैलाउँदा के हुन पुग्यो भन्नु होला भने हाम्रो कोशी नाम खारेज तथा पहिचानमा आधारित प्रदेश नामाकरणको न्यायपूर्ण आन्दोलनमा डिफेन्सिभ भइराखेका प्रतिगामीहरू त्यो गोरु र धरानको विषयमा चाहिँ अफेन्सिभ हुन पुगे, फाइदा भएन भनेर भनियो। अब त्यो एक मिनटमा सिद्ध्याउँछु, खुकुरीले काट्छु, फेरि चाहिँ बुझ्ने जनताले त तिनलाई पनि अब राम्रो मानेनन्।
मानेनन्।
भनेको त्यो घटनामा पनि बुद्धि पुगेन भन्ने तपाईँको
दोस्रो, त्यो साथीहरूको सङ्घर्ष समिति जिम्मेवार छैन, थाहै छैन, पछिबाट थाहा भयो के भयो।
साथीहरूको बुद्धि अलिक घुचुकमा रहेछ, घुचुकमा बुद्धि भएको भन्छ नि होइन?
कोही घुसपेट हो कि एमालेकै एकजना त भनौँ नाम नलिउ, एमालेकै मानिस रहेछन् त्यहाँ। एउटा जनजाति के समूह भन्ने, सांस्कृतिक संरक्षण के समूह भन्ने एमालेकै चाहिँ सदस्य रहेछन्। उनी अध्यक्ष रहेको कमिटीले त्यो सब तारतम्य मिलाएर रहेछ, कतै हाम्रो आन्दोलन बिथोल्नलाई त होइन भनेर हामीले शङ्का पनि गऱ्यौँ। त्यहाँका साथीले के के कुरा गर्नुभयो अहिले साम्य छ, त्यसरी उत्तेजना फैलाउनु हुँदैन होइन भन्ने म मान्छु। अर्को चाहिँ नि यो के भने
सुदनजीको घटना
मैले पनि त्यहाँ सुने हेरिराखेको छु। अब ती मन्त्रीजी हिजो हाम्रो कार्यकर्ता हुन्, तर व्यवहार के हुँदै आएको छ भने माउ खाने प्रवृत्तिको गद्दार बनेका छन्। त्यसकारण उनको पक्षमा मैले बोल्ने कोही ठाउँ छैन, माउ खाने प्रवृत्तिको गद्दार। अब इसाईहरूको पक्षमा जसरी ती मानिसले खुलेर बोले त्यो उनी आफै जान्दछन्, त्यसो भन्नु मेरो केही पनि छैन, किन बोलेका हुन्। धर्मनिरपेक्षता भनेको त्यस्तो होइन भनेर बुझ्छु म। धर्मनिरपेक्षता भनेको कसैलाई धम्क्याउने, कसैलाई तर्साउने काम होइन भन्ने मैले बुझ्छु। अब त्यसमा मेरो धारणा प्रतिक्रिया चाहिँ के रहेको छ भने त्यस सन्दर्भमा भनौँ, त्यसैमा न त्यस सन्दर्भमा दुईटा कन्डिसन, क्रिस्चियनहरूसँग अथवा इसाईहरूसँग दुईटा कन्डिसन।
मतलब यसमा
एउटा धर्मनिरपेक्षतावादी भइएको हुनाले त यो धर्म मान नमान भन्न पनि मिलेन मैले। त मेरो के भने सरकार के हो भनेदेखि चाहिँ इसाईहरू जब गाउँ गाउँमा फैलन्छन्, फैलिराखेका छन्, आदिवासीहरूको संस्कृतिमाथि यो आन्दोलनसँग सम्बन्धित भएर, पूर्वको आन्दोलनसँग सम्बन्धित भएर बोल्दा आदिवासी जनजातिहरूको सांस्कृतिक परम्परामाथि शैतानी हमला गर्दै आएका छन्। त्यो रोक भन्ने हुन्छ, ती इसाईहरूले त्यो शैतानी हमला रोक भन्ने हुन्छ। दोस्रो के हो भनेदेखि चाहिँ नेपाली परमेश्वर खडा गर भन्नुपर्छ, मैले भन्दै आएको छु। उहाँहरूको जो परमेश्वर भनेको जति नै भने पनि त्यो डलर र के अरे त्यो युरो पाउन्ड भनेको त त्यो हो भन्ने हामी बुझ्छौँ। जति नै भने पनि नेपाली इसाईहरूको परमेश्वर भनेको अमेरिका हो, जसले एमसिसी थोपर्यो। यहाँ एसपिपीको चर्चा छ, भित्रभित्र के भयो थाहा छैन। कुन दिन युक्रेन र त्यो चाहिँ के भनेदेखि गाजा, अहिले त्यहाँनिर चाहिँ प्यालेस्टाइन र इजरायलको जस्तो नेपाललाई कुन दिन बनाउने हो भनेर हामी बडा आतङ्कित अवस्थामा छौँ। त्यसो हुनाले उहाँहरू इसाई भएकोमा मेरो आपत्ति भएन, उहाँहरूले नेपाली परमेश्वर खडा गर्नुपर्छ। आदिवासीहरूको सांस्कृतिक परम्परामाथिको शैतानी आक्रमण बन्द गर्नुपर्छ र चाहिँ के भनेदेखि नेपाली परमेश्वर खडा गर्नुपर्छ। अन्यथा मैले के भन्छु भने ब्राह्मणवादको जो अत्याचार र उत्पीडन छ त्यसलाई अन्त्य गर्ने शर्तमा क्रिस्चियनहरूको अत्याचार विरुद्ध हामीले हिन्दूहरूसँग एकता गर्नुपर्छ।
सुदनजी चाहिँ किन त्यसरी बोल्नु? उहाँले एउटा सन्दर्भ पनि लिएको देखेँ मैले त्यो पुरै भिडियो सुन्दाखेरि। क्राइस्ट भनेको चाहिँ विद्रोही हुन्, म आफै पनि विद्रोही हुँ, मलाई मनपर्छ, मलाई मात्र होइन हाम्रो प्रचण्डजीलाई पनि मनपर्छ भनेर। तपाईँले अहिले एउटा ठ्याक्कै वाक्य बोलेको मलाई याद छ, तिनी चाहिँ कुनै समयका मेरा कार्यकर्ता हुन् भनेर। अब प्रचण्डजीसँग पनि तपाईँ नजिक बसेर काम गर्नुभयो, के प्रचण्डजी इसाई हुन्, सुदनजी इसाई हुन्?
अब त्यो त मैले भन्न चाहिँ अब सक्ने कुरा भएन। प्रचण्डको हकमा उहाँ इसाई हो भन्ने मलाई लाग्दैन, नहुने आरोप त लगाउनु मिल्दैन। उहाँ इसाई भइदिएको भए भैँसी पूजाको त्यो बोकेर हिँड्नुपर्ने थिएन। केही महिना पहिला मात्रै भारतमा गएर नेपालको प्रधानमन्त्रीले के पोसाक धारण गरी एउटा कोही मन्दिरमा भन्ने कुराहरू त्यो हुन्थेन। उहाँ इसाई होइन, तर धेर गफ लाउने मान्छे हुनाले चाहिँ नि अब यसुलाई तपाईँको लाखौँ करोडौँले मानेको देख्दा अब मेरो भूतपूर्व कमरेड चाहिँ नि प्रचण्डलाई पनि त्यसरी आफू पनि यसु जस्तो मानिन पाए हुन्थ्यो भन्ने एउटा के भनेदेखि अब त्यो महत्त्वाकाङ्क्षा राखेको हुनसक्छ। यसुको इतिहास चाहिँ वास्तविक हो या चाहिँ त्यो काल्पनिक हो, त्यतातिर नजाउँ। अर्को त्यो चाहिँ नि टप्परटुइया के अरे चाहिँ यो माउ खाने प्रवृत्तिको गद्दारको कुरा चाहिँ अब मैले पनि त्यो सुने, प्रधानमन्त्रीले पनि मन पराउँछन् अरे। आफ्नो प्रधानमन्त्रीलाई त्यसो भन्न मिल्छ? आफ्नो प्रधानमन्त्रीको सन्दर्भमा त्यसो भन्न मिल्छ? माउ खाने प्रवृत्तिको गद्दार, नैतिक हराम, त्यसो भन्ने मान्छे त्यो मन्त्री परिषद बस्नु हुँदैन। यो जो प्रणाली हो नि प्रधानमन्त्रीय प्रणाली, प्रधानमन्त्रीसँग चाहिँ थोरै पनि के भनेदेखि डिफर गरेपछि रहनु हुँदैन, छोडिदिनुपर्छ अनि बाहिर निस्केर आफ्नो मतहरू राख्ने।
हो, छोडिदिनुपर्छ।
अर्को चाहिँ प्रधानमन्त्रीले त्यस्ता चाहिँ नैतिक हरामलाई राख्नु हुँदैन। तर प्रचण्डहरू, देउबा, ओलीसँग कोही नैतिकता भनेको केही छैन, उहाँहरूकै नैतिक हराम भइसकेको हुनाले ती टप्परटुइयाहरूले त्यसो भनेको पनि हुन सक्छन्,
मतलब यिनीहरूलाई भन्दा पनि के पनि फरक पर्दैन भनेर हौसिएर
केही फरक पर्दैन। सबै जिउछाडा भइसकेका छन्, सबै जिउछाडा भइसकेका छन्। र नेपालमा यति वर्षमा इसाईहरूले यसो गर्ने उसो गर्ने भन्ने जुन सुनिन्छ, म फेरि दोहोर्न चाहन्छु, दिनबन्धु पोखरेल अहिले त मैले नभेटेको धेरै भयो, उहाँ अब आफ्नो कर्मकाण्ड विधि विधान गर्नुहुन्छ, त्यो हिन्दू अब त्यो वैदिक कार्यमा मेरो भन्नु केही पनि छैन। तर मैले जाने बुझेको मध्येमा दिनबन्धु पोखरेल चाहिँ नि प्रगतिशील पण्डित हुन्। यहाँ जबरजस्ती हिन्दू राज्य थोपर्ने, ब्राह्मणहरूको एकाधिकार चाहिँ के भनेदेखि लाद्ने, दलितहरूलाई जुन व्यवहार गर्दै आएको थियो त्यही के भनेदेखि यथावत राख्ने, त्योसँग चाहिँ एकता गर्न सकिन्न। त्यो किन भन्नु होला भनेदेखि चाहिँ हिन्दू चाहिँ चाहे पनि नचाहे पनि अब हामी अभ्यस्त भयौँ। आदिवासीकै कुरा गर्ने भने राज्य खोस्यो, पृथ्वीनारायण शाहको असली हिन्दुस्तान बनाउने राजनीतिक कार्यदिशा अन्तर्गत गोर्खाली चाहिँ के भने सैनिक विस्तारवादले पूर्वमा किराँतीहरूको आदिवासीहरूको राज्य खोस्यो। तर हिन्दू त के भनेदेखि हिन्दू राज्य त्यो हिन्दू चाहिँ के भनेदेखि गोर्खाली के भनेदेखि विस्तारवादले किराँतीहरूको चुला उखेलेन, आफ्नो रीति परम्परा चुपचापसँग गरी खान चाहिँ नि दियो। राजनीतिक रूपले हस्तक्षेप अतिक्रमण गरे पनि तल अतिक्रमण गरेन।
यहाँनिर चाहिँ अलिकति पहिचानवादी नै भएर सोच्ने हो, ल त्यसको प्रो पहिचानवादी नै भएर सोच्ने हो भनेदेखि पनि सुदन किराँतीको अभिव्यक्तिले त पहिचानवादीहरूलाई त झन् ठुलो घाटा भएन र।
हो हो एकदम एकदम हो। तर उनी पहिचानवादी होइनन्, छोडेर गइसकेका हुन्,
तपाईँले अघि एउटा शब्द बोलिराख्नु भएको छ उहाँको बारेमा दुईपट्टि, माउ खाने भने चाहिँ के हो त्यो?
प्रवृत्तिको गद्दार। अब उनीसँग फेरि त्यस्तो ज्ञान क्षमता अध्ययन चाहिँ छैन। बाहिरपट्टि झिलिमिली देखाउन चाहिँ सिपालु भए, त्यो संसदीय राजनीतिमा त्यस्ताहरू चाहिँ ठाउँ पाउँछन्।
चटके।
चटक देखाउनमा चाहिँ सिपालु भए, गहिरो अध्ययन गर्दैनन्, तपाईँको चाहिँ अध्ययन गरेका छैनन् र अध्ययन गर्न बडा अल्छी मान्छन्, लेख रचना गर्न असाध्यै अल्छी। हामीसँग कहिले 58 सालतिर लागेका मान्छे हुन् त्यो बेलाको आन्दोलन सङ्गठनमा। त हुँदै आउँदाखेरि चाहिँ यो 74 सालमा जब प्रचण्डहरूसँग हामी छुट्यौँ, उनीहरू उता जाने मेरो आपत्ति थिएन, म नजाने भएँ। तैपनि 74 साल माघ महिनातिर गुटबन्दी गरेर 3 पटक विज्ञप्ति गरे। त्यो विज्ञप्ति अनुसार गोपाल किराँतीलाई तिनीहरूले चिहानमा गाडेका थिए। तर प्रश्न भन्नुपर्छ, आफ्नो वैचारिक अडान र एउटा नैतिकतामा चाहिँ के भनेदेखि आएको मान्छेलाई त्यो कसै कोही गुटले गाड्दैमा चिहानमा गाडिन्थेन, गाडिएन। त्यसपछि थुप्रै शुभचिन्तकहरूले तिनलाई सोधे अरे, गोपाल किराँतीलाई तिमीले किन त्यसो गरेको भन्दा तिनले भने अरे, अनि मैले त्यसो नगरे त केन्द्रीय सदस्य पाउँदिनँ नि त पार्टीमा, प्रचण्डको चाकरी। त्यसपछि मैले के भन्ने गरेको भने माउ खाने प्रवृत्तिको गद्दार, क्षमता पुग्दैन। त तिनले चाहिँ तिनको यस्तो प्रवृत्ति हो, काम गरेर योग्यता क्षमता पुर्याएर गर्दाखेरि त प्रतिस्पर्धा गर्न पाउने ठाउँ हुन्छ, तर बिना क्षमता बिना योग्यता जो चाहिँ के भनेदेखि चाहिँ नि अब उनी त्यो ओभरटेक गर्ने अङ्ग्रेजीमा भन्छन्, उनले उनको योग्यता पुग्ने हो भने प्रचण्डलाई नै खान खोज्छन्। त्यसो हुनाले मलाई के लाग्यो, त्यो भाइको चाहिँ नि के भनेदेखि उपमा भने माउ खाने प्रवृत्तिको गद्दार, ज्ञानको सवालमा चाहिँ अध्ययन ज्ञान चिन्तनको सवालमा टप्परको यहाँ मैले प्रश्न भन्नुपर्छ। र उनको चाहिँ के भनेदेखि उनले त्यो बोल्दैमा उनी पनि पहिचानवादी आन्दोलनमा भइदिएको भए त भयङ्कर घाटो हुन्थ्यो, त्यसै पनि डलर र के जाति भनिराखेको बेला झन् साह्रो भन्ने चाहिँ नै हुन्थ्यो। तर उनी छैनन्, यो आन्दोलनको विरुद्ध छन्, किनभने माओवादी केन्द्र विरुद्ध भइसकेपछि त्यसको सदस्य भएपछि उनी विरुद्ध हुन्,
उनले त्यति बोलेको चाहिँ, त्यति बोल्दाखेरि प्रचण्डजी अत्यन्त पुलकित हुन्छन्, खुसी हुन्छन् र मेरो लागि स्याबासी प्राप्त हुन्छ र अझै अहिले त मन्त्री छु, अझै माथि जाने बाटो भर्याङ तयार हुन्छ भनेरै हो त।
त्यहाँबाट माथि जान सक्दैनन्।
अब मान्छेको त सीमा हुन्छ, त्यहाँभन्दा माथि जानै कोही अब त्योभित्र गुण ऊर्जा बाँकी छैन। त तपाईँको चाहिँ नि प्रश्न के भने त्यसैले मैले तपाईँसँग भन्नुपर्छ, दुनियाँसँग भन्नुपर्छ, अब बिना शर्त इसाईको विस्तार आदिवासीहरूको लागि र यो देशको लागि तपाईँको चाहिँ प्रत्युत्पादक छ। उहाँहरूले आफूलाई करेक्सन गर्नुहोस् र चाहिँ जो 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 चाहिँ किराँत राई यार्ख भन्ने, किराँत याक्थुम चुम्लुङ भन्ने जो संस्थाहरू छन् उनीहरू बोल्नु पर्यो।
यसको मतलब चाहिँ मतलब यो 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 माओवादीभित्र चाहिँ त्यसो भएदेखि अलिकति यता माओवादीकोमा थोरै म पस्न खोजेको, त्यसो भएदेखि त्यहाँ चाहिँ नि अलिकति विवेक प्रयोग गर्ने कार्यकर्ताहरूभन्दा आदेश पालकहरू र कसरी प्रचण्ड के भन्दा प्रचण्ड खुसी हुन्छन् भन्ने त्यस्ता मान्छेहरू मात्रै चाहिँ त्यहाँ हाबी छन्। सबै त्यस्ता भनेन मैले, तर त्यस्ता मान्छेहरू हाबी छन्।
अब कस्तो छ प्रकाशजी भने जब 74मा यो चाहिँ यो पहिचानको मुद्दा छोडेर उहाँहरू जाने एमालेसँग, हामी नजाने भइयो। अब सबै जाने भए ठुलो भाग खान। प्रचण्डले कतै बोल्नुभयो त्यो 74को चुनावको सिलसिलामा, अब 50 वर्ष खाइयो भनेर, खान पाइयो भनेर जम्मै साथीहरू गए। गइसकेपछि मैले एउटा लेख लेखेको थिएँ। त्यो लेखमा मूल विषयवस्तु के थियो भनेदेखि चाहिँ प्रचण्डसँग भएका बहुसङ्ख्यक कार्यकर्ताहरू जुम्रे अवसरवादी हुन्, बाँकी रहेको लिखे अवसरवादी। चर्चा के गरिन्छ, वाम अवसरवाद, दक्षिणपन्थी अवसरवाद, मध्यपन्थी अवसरवादको विरुद्ध सङ्घर्ष गर्ने भनेर आइयो। वाम, दक्षिण र मध्य मन पर्दैन थियो मलाई एकजना क्रान्तिकारी हुनुको नाताले, तर चाहिँ नि वाम, मध्य र दक्षिण त ठुलो कुरा रहेछ, किनभनेदेखि त्यो राजनीतिक विषय रहेछ। प्रचण्डसँग भएको त पेरिस डाँडा भएको चाहिँ मुख्य जुम्रे अवसरवादी भनेको चाहिँ पार्टीलाई पौष्टिक आहार नदिने, पार्टीको रगत मात्रै चुस्ने एउटा भयो। अब त अर्को त तलबाट जो आउँदैछ त्यो लिखे अवसरवादी भनेको के हो भनेदेखि त्यो पनि जुम्रै बन्छ। त्यसो हुनाले तिनीहरूसँग सम्बन्ध विच्छेद क्रान्तिको लागि श्रेयस्कर भनेर मैले लेखेँ
भनेपछि त्यहाँ कि जुम्रे अवसरवादी छन् कि लिखे अवसरवादी छन्?
कि लिखे। ती मन्त्री भनेका चाहिँ जुम्रे हुन खोज्दैछन्
अहिले चाहिँ लिखेमै छन् तिनी, लिखेबाट जुम्रेमा परिणत।
होइन। अब लिखेबाट जुम्रेमा विकास भयो होला नि
प्रचण्ड चाहिँ कस्तो टाइपको मान्छे हो त त्यसभएदेखि?
होइन। प्रचण्डको विषयमा तपाईँ हामीले अब तपाईँसँग धेरैपटक कुरा गरियो। अब मैले अहिलेको सन्दर्भमा छोरी बुहारी, छोरी नातिनी के के प्रसङ्ग आइराखेको छ होइन,
हो, त्यो प्रसङ्ग मैले किन त्यो मैले यसमा जोड्न खोज्दैछु, जस्तै मेरो छोरी बिचरा, त्यो बिचरा होइन,
मैले पनि बिचरा हेरेँ।
त्यो भनेको चाहिँ यो व्यवस्थामाथिको प्रहार भनेर त्यो त अलिकति लुई चौधौँवाला अभिव्यक्ति।
तपाईँको चाहिँ नि अब त्यो भयो। अब तपाईँको चाहिँ उहाँले विशुद्ध परिवारको के भनेदेखि दुनियाँमा सीमित भएर हेर्दा छोरीहरूप्रति बिचरा नै भन्नुपर्छ, तर परिवारको के भनेदेखि दुनियाँमा त उहाँ हुनुहुन्न, देशको प्रधानमन्त्री हुनुहुन्छ। देशको प्रधानमन्त्री हुँदाखेरि त्यसपछि त्यो बिचरा भन्ने त्यो कुनै समितिमा, संसदीय समितिमा बोलेको होला। सुनेपछि चाहिँ मैले आफ्नो के भने सामाजिक सञ्जालमा लेखियो। 2072 साल मङ्सिरमा पेरिस डाँडा केन्द्रीय समिति बैठकमा तमाम कारणले मैले एउटा प्रश्न गरेको थिएँ कि तपाईँ लेनिन बन्ने हो कि, प्रचण्डलाई मैले प्रश्न गरेको थिएँ, तपाईँ लेनिन बन्ने हो कि चाउचेस्को, रुमानियाको चाउचेस्को। अन्तत चाहिँ नि पहिचान मुद्दा छोड्दै अहिले छोरी लम्पट हुँदै नातिनी लम्पट हुँदै आउँदाखेरि चाउचेस्को के भनेदेखि चाहिँ नि बाटोमा उहाँ पतन हुनुभयो। मैले लेखेँ चाउचेस्को भनेको एउटा खतरनाक पात्र जो कम्युनिस्ट पार्टी रोमानिया कम्युनिस्ट पार्टीको महाप्रमुख थिए, केन्द्रीय प्रमुख, राष्ट्रपति भए अनि भएभरका आफ्ना ठुल्ठुला राज्यका ठुल्ठुला पदहरू आफ्ना नाता गोता श्रीमती भाइ भतिजा सम्धीलाई के भनेदेखि दिलाए।
प्रमुख
परिणामस्वरूप तपाईँको चाहिँ नि मारी यो 47 सालतिर, 2047 सालतिर प्रवृत्ति भयो।
त्यो एउटा प्रवृत्ति बन्यो। आज आएर आज प्रचण्ड चाहिँ त्यही चाउचेस्को
त्यता उहाँ जाँदै हुनुहुन्छ।
उहाँले त्यो मेरो परिवारकै सदस्य अब कतिजना बाँकी छन् र 3 जना त छन्, त्यसमा पनि त्यो फलानु त्यो बिचरा त्यसले के गर्ली, मतलब त्यतिमा पनि ल ठिकै थियो, ल उहाँले आफ्नो परिवारको सदस्यलाई एउटा साह्रै ठुलो चाहिँ सद्भाव राख्नु भएको रहेछ, तर त्यसलाई प्रहार गर्नु भनेको व्यवस्थामाथि प्रहार हो। उहाँले त्यसलाई जुन व्यवस्थामा लगेर जोड्नुभयो नि एउटा व्यक्तिमाथिको प्रहार।
त्यो अब त्यो चाहिँ के भने यो जब अब नेताहरूको शासकहरूको दिमागमा प्रगतिको अब मार्गचित्र अन्त्य हुन्छ, उनीहरूले भन्ने त्यही हो। जस्तो हामीले के सुनेका हौँ भने इन्दिरा गान्धीको कुर्सीमा भारतमा जब जब सङ्कट पैदा भयो पाकिस्तान खतरा भन्थिन् अरे, यहाँ पनि त्यस्तै। मैले के सम्झौँ भने प्रवीण गुरुङ अब गायक सङ्गीतकार माथि गाडी अब चाहिँ नि कुल्चाएर चढाएर त्यो बेलाको चाहिँ नि के भने अधिराज कुमार पारस शाहले हत्या गर्ने काम भयो 12, 15, 20 वर्ष अगाडि।
युवराज थिए त्यति बेला उनी।
अब ज्ञानेन्द्र शाहले पारसको त्यो हरकतलाई बिचरा नै ठाने होलान्। को छ र म एउटा त्यही पारसे अनि त्यहाँबाट कोमल शाह, हामी तिनजना भन्ने ज्ञानेन्द्रलाई पनि लाग्यो होला। परिणाम यो भयो नि त।
त्यसैले त उनले अर्को एउटा पात्र खडा गरे जसले चाहिँ नि मैले मारेको हुँ भन्यो, ऊ जेल गयो, पारसको मुक्ति पाए।
भने भनिसकेपछि अहिले प्रचण्डलाई पनि चाहिँ तपाईँको हामी तिनजना त छौँ बिचरा, जबकि लुट्दै छन्।
बिचरा
अमरेश नारायण सिंहले जो बोलिराख्नु भएको छ त्यो तथ्य उहाँले प्रस्तुत गर्नु चाहिँ के भन्नु पर्ने हुन्छ। तर अमरेश सिंहले बोलेको सबैमा अमरेश सिंहको म समर्थन गर्न मैले सक्दिनँ, तर अमरेश सिंहले चाहिँ नि त्यो छोरीको हरकतको विषयमा बोलेको सत्य हो भन्ने मैले ठान्छु।
वास्तवमै मतलब प्रचण्डको छोरी वास्तवमै त्यस्तो हरकत गर्ने मान्छे चाहिँ हो।
अब
उहाँले त बार्गेनिङ अडियो सारा छ, म अदालतमा पेश।
सबैले त्यही भनिराखेका छन् र आफू पछिको चाहिँ नि महारानी छोरीहरूलाई बनाउने उद्योगमा होलान् प्रचण्ड। त्यसो हुनाले चाहिँ नि बिना उद्देश्य त त्यहाँ राखिया चाहिँ होइन होला। त्यसो हुनाले चाहिँ अमरेश सिंहको जो अभियोग छ, सार्वजनिक अभियोग छ, त्यो अभियोगमा चाहिँ नि अधिकतम सच्चाइ छ भन्ने मलाई लाग्छ।
प्रचण्डले त्यो कुरा किन डिनाइ गरे त, किन मानेनन् कि त्यो बिचरा भन्दै किन उन्मुक्ति अथवा त्यहाँ सिम्प्याथी लिन खोजे कि मेरो तर्फबाट पनि गल्ती भयो होला, मेरो छोरीले पनि केही बदमासी गर्यो कि हेरौँला बुझौँला नभनिकन त्यो बिचरी भनेर एक्सक्युज लिन खोजे नि।
त्यो परिवार लम्पट, छोरी लम्पट, अब त्यहाँ त कस्तो त्यो वैचारिक राजनीतिक रूपले सिद्धिएपछि, नैतिक रूपले सिद्धिएपछि प्रचण्डको छोरी ज्वाइँको तपाईँको चाहिँ नि अब गैर जिम्मेवार चाहिँ नि क्रियाकलापको डिफेन्ड भनौँ, पक्ष पोषण चाहिँ त्यो पार्टीका नेताहरूले गर्नु परिरहेछ।
गरिराखे।
हाँस उठ्दो।
मलाई उदेक लागेको चाहिँ गोकर्ण रिसोर्टमा उहाँको नातिनीको विवाह हो, उहाँको निजी कुरा हो, तर आज यो देशको प्रधानमन्त्री हो, हिजो चाहिँ त्यो सर्वहारा कम्युनिस्ट पार्टीको नेता सुप्रिमो, ए जनवादी विवाह गर, जीवन सामान्य सरल बनाऊ, यस्तो पुँजीवादीहरूको जस्तो फुर्ती फार्ती सान सौकत देखाउनुहुन्न भनेर हिजो अस्ति मान्छेलाई मुठी कसेर सामान्य विवाह गरेर लाउने, आज आफ्नो नातिनीको विवाह चाहिँ कुनै राजा महाराजाको भन्दा पनि उपल्लो स्तरको गराउने। अनि ती मान्छेहरू फेरि जो पार्टीका छन् ती मान्छेहरू त्यो एउटा खुल्ला चौरमा भएको सामान्य हो, त्यहाँ बिचरा मासु त थिएन, रक्सी त थिएन, के थिएन, सामान्य थियो भनेर त्यहाँ लिपपोत गर्दै रफू गर्दै हिँडिरहेका छन् माओवादी पङ्क्तिहरू। यो देख्दा तपाईँलाई टिस लाग्दैन?
त्यसो हुनाले नै यो समग्र राजनीतिक परिवर्तनको सन्दर्भमा काङ्ग्रेससँग केही भन्नु छैन, उसँग आशा मरेरै हामी यो आन्दोलनमा लागेका थियौँ, माओवादी आन्दोलनमा। एमालेसँग पनि आशा छैन, राजासँग हुने कुरै भएन। त्यस अर्थमा चाहिँ नै तपाईँको यसको सजाय प्रचण्डलाई बोकाउनुपर्छ र उहाँहरूले बोक्नुहुनेछ। अब त्यो पनि फेरि नेपाली समाजको चाहिँ नै नेपाली समाज प्रोएक्टिभ भएमा त रिएक्टिभ हुन्छ यो समाज खालि, त्यसले गर्दाखेरि कहाँ पुर्याउने हो गलत दिशामा। त त्यसो गर्दाखेरि मैले तपाईँको यो छलफलमा अन्तर्वार्तामा चाहिँ नि के भनौँ भने यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको सिद्धान्त र आंशिक समानुपातिक समावेशीकरण जो छ अब प्रचण्डले जोगाउन सक्नुहुन्न, उहाँले गुमाइसक्नुभयो,
तपाईँले जुन सजायको कुरा गर्नुभयो नि, प्रचण्डले पाउने सजाय भने कस्तो त?
गुमाइसक्नुभयो। त्यो त अहिले भन्न सकिएन। उहाँलाई चाहिँ नि अब विभिन्न प्रकार सजाय भनेको चाहिँ जेलमै हाल्ने मात्रै नभनौँ,
होइन, मैले पनि त्यही सन्दर्भमा सोधेको, जस्तै उहाँले त एउटा आशा त जगाएको हो नि त, मान्छेलाई उद्वेलित त गराएको हो नि त, धोका भयो नि त त्यो त
तर अहिले धोका भयो, धोका भयो। तपाईँको चाहिँ नि त्यो बेला प्रचण्डहरूले नै तयार गर्नुभएको नीति हुनुपर्छ। हामी त अलिक पछि जोड्यौँ माओवादीमा, हाम्रो पनि सामान्य नीति थियो, त्यो धेरै विवाह गर्नु परेन किन कार्यकर्ता थोरै थिए।
हो।
अब दुईटा बिस्कुट, कालो चिया र जनमुक्ति सेनाका साथीहरूको हकमा चाहिँ बन्दुक साटासाट गर्ने, यतिमा अनि लिखितम गरेपछि विवाह सम्पन्न हुन्थ्यो। अहिले त्यसो गर्नु पाइँदै पाइँदैन। त्यो त उहाँलाई त अपराध गर्नुभएको छ नि त। उहाँको छोरीको, उहाँको नाति नातिनीको चाहिँ त्यसो गर्नुपर्ने, अरूको चाहिँ गर्न हुने। अनि यसलाई सजाय, राजनीतिक सजाय भनौँ तपाईँको चाहिँ। उहाँ आफै बिग्रिँदै बिग्रिँदै प्रधानमन्त्रीको कुर्सीमा बसेर के गर्नुहुन्छ तपाईँको चाहिँ? त नौटङ्की गर्नु बाहेक के गर्नुहुन्छ? के गर्न सक्ने कुरा भएन।
तपाईँको चाहिँ नि वैचारिक रूपले, राजनीतिक रूपले, सामाजिक सांस्कृतिक रूपले उहाँ पतन हुनुभयो र तपाईँको चाहिँ नि यस्तो पतनशील मान्छेहरूसँग चाहिँ अब यो पहिचान आन्दोलनमा अहिले देखा परेका छैनन्, भोलि देखा पर्लान्, कसरी होस गर्ने भन्ने पनि मेरो त गम्भीर रूपले लागिरहेको छ।
अब त्यो कम्ब्याट ड्रेसबाट दौरा सुरुवालसम्म प्रचण्ड आइसक्नु भएको छ। अब यहाँबाट कहाँ पुग्नुहुन्छ होला भन्ने तपाईँको अधिकतम प्रचण्डजी अब फलानु ठाउँसम्म पुग्नुहुन्छ होला भन्ने एउटा अधिकतम प्रेडिक्सन के छ तपाईँको?
अब जति उहाँहरूले जम्मा गर्नु भएको छ बोकेर कतै कुनै देशमा होला त त्यसो गऱ्यो भने त फेरि ज्ञानेन्द्रले स्याबासी पाउँछन्। सिरिपे छोडे पनि देश नछोडेको ज्ञानेन्द्र शाह, त्यो त मान्नु पऱ्यो नि त हामीले।
हो त।
देश छोडेर जान सक्थे, यसको अर्थ ज्ञानेन्द्रलाई नारायणी पनि ल्याएर राख्नुपर्छ भन्नेमा म छैन, किन त्यसले केही पनि हल गर्दैन। यो गणतन्त्रको विकास गर्नुपर्छ, यो धर्मनिरपेक्षलाई संस्थागत गर्नुपर्छ, सङ्घीयताको विकास र विस्तार गर्नुपर्छ, समानुपातिक समावेशीकरणलाई सयमा पुर्याउनुपर्छ। यसको निम्ति प्रचण्ड लायक हुनुहुन्छ त भन्दाखेरि नालायक बन्नुभयो। त्यसो हुनाले नै हामी यो पहिचानको आन्दोलनलाई समाजवादी आन्दोलनमा विकास गर्न पाए हुन्थ्यो भन्ने बारेमा पनि हामी छलफल गरिराखेका छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गोपाल किराँतीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।